धनकुटाको डाँडै डाँडा, बुझ्यो? धनकुटाको डाँडै डाँडा। ठ्याक्कै त मिल्छ कि क्या यो गीत त? धनकुटाको डाँडै डाँडा, कुखुराको भाले काले एउटा मलाई एउटा ल्याउनी भन्छ बाले। कस्तो चाहिँ स्वर त डङडङ्गै मिल्छ क्या। भविष्यको गायक भनेको त के बुढेको भइसक्यो कि क्या हो? ठिकै छ। जिन्दगी पनि यो चाहिँ मागेरै मात्र बित्न लाग्छ जस्तो लाग्नु थाल्यो क्या आफ्नो चाहिँ। खै एउटा यसो लौरिनीको छोरी पट्याएर चाहिँ चट्ट युकेतिर फ्याट्ट हो भनेको जिन्दगी चाहिँ बोरिङ भयो। यो जिन्दगी त्यो जिन्दगी खै जिन्दगी। ऊ त्यो मुया चाहिँ ठ्याक्कै त्यो लौरिनीको छोरी कि क्या हो? त्यो मुयाले त मलाई त कस्तो आँखा पो तार्छ त बा। यो हट्टङ त्यसले मुसुक्क मुस्कुराई मेरो मुटु क्या करू हाय कच्चा कुची खोता दामी छ क्या त्यो मुयाले त जसरी हुन्छ आज चाहिँ नपट्टै थाल्छ। ठ्याक्कै कस्तो दामी पो फुल्छ त। यसो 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 मिठै छ त। उयो मुया हुन्छ नि। कस्तो दामीले मलाई चाहिँ अब पट्यायो क्या यसले चाहिँ। अब चाहिँ युकेतिर फ्याट्ट हुनु पाउँछ जस्तो लाग्नु थाल्यो।
ओ भेनाजु, भेनाजु के छ?
लाटा दिन्छु मान्छेको कान बुझिनु भडक भडक काटिनु गरेर पाउने। म त के ठुलै चित्र आएको होइन, फेरि रेडीमा बसेको नि त एक्सनमा।
हेर न, अघि चाहिँ खुब रुँदै थियो टाउकोमा, अहिले चाहिँ ढाकिदिन्छ म एक्लै देखेर।
बच्चा बेइज्जत गर्छस्। मान्छेको मुटु अहिलेसम्म धडक धडक गरिरहेको छ, तँलाई थाहा छैन? लाटले लाटा दिन्छु। म जस्तो मान्छे पनि डराउँछ कान्तिन मान्छेसँग। बजिया अझै हाँस्छ हेर त्यहाँ। जमानामा जे जस्तो भए पनि रत्नपारबाट 250 रुपियाँको ब्ल्याक बेल्ट लिएर बाजे ब्ल्याक बेल्ट मान्छे
गफ गफ।
त्यस्तो मान्छे पनि डराउँछ त। ल सुन, ल सुनाउँदैछु त।
तिम्रो कहानी सुनाउँदैनौ?
ल सुन, त्यो एकचोटि त्यस्तै जङ्गल थियो होला, लगभग त्यो 15-20वटा रुख थियो के अरे।
नमस्ते दाइ, आधी घन्टा, आधी घन्टा
त्यस्तो जङ्गलमा त्यो सिकार खेल्न गएको, के गएको रे?
सिकार खेल्न
आधी घन्टा।
सिकार खेल्न गएको यत्रो बाघ, यत्रो चितुवा,
भने
यत्रो यत्रो त होइन होला,
बढी पार्टी
यत्रो चाहिँ होइन, यत्रो चाहिँ पक्कै थियो, यत्रो चाहिँ पक्कै हो क्या।
यत्रो पनि होइन होला, यो चाहिँ होला।
ठिक यो चितुवालाई यसले मर्र गरेको, पहिला मर्र गरे।
कुनै चाहिँ दाइ
चितुवाले
म पनि के गाउँ यसो बढी छाम्दा त भङ्गेरा फिलाउन ठुलै छ त।
5 बजी 5 बजी
मैले पनि स्वात्त सुर्किदिएँ।
तपाईँ अहिले भइरहेको।
त्यो बाघले मर्र गर्छ त बा, अनि झम्मा भनेको मेरो पालो पनि मजाले भ्याङ्ग दिएको
यी
के गर्छ? के पाइला गर्छ? यो तेरो असंवैधानिक कार्य खुट्टा फिर्ता खुट्टा फिर्ता।
लिन्न लिन्न
अब मलाई झोक चल्यो क्या। यो बच्चा त्यसको असंवैधानिक कार्य नै फिर्ता लिँदिनु भन्छ त। खुट्टा तेरो निर्णय फिर्ता नलिने लिने साँच्चै
लिन्न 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 साँच्चै।
नलिनु त ठिकै छ त। यो जिन्दगी यस्तै हो क्या, छोड्दै छोड्दै कुरा
अनि के हो भेना, यहाँनिर त कोही छैन भनेर अर्काको छोरीचेलीलाई जिस्काउँदै गरे के हो?
ढाका दिन्छु लाताले यस्तो बुढो मान्छेले छोइछ जिस्काउँछ त।
अनि के गरिरहेको त? अर्काको छोरीचेली तिनका माइतीले मार भने मार्ला नि, अब उठ्ने गरी डेर्ला नि।
ढाका दिन्छस् तेरो त्यो तेरो दिदी पनि म यस्तो ह्यान्डसम देखेर सौदा लाग्न आएको।
नि म जस्तो लागेको छैन।
ए ढाक्ला तिमीलाई त्यसको त्यो टाउको फुटाउने कुरा छोड्दे। त्यसको तेरो जस्तो बुद्धि भइदियो त उहिले चुचुरको टाउको दुईवटा बनाइसक्यो बच्चा। तेरो जस्तो दिमाग हो, तेरो दिमाग भइदियो त अमेरिकाको नागरिक भइहाल्छ त।
होइन।
ले
के छ त तिम्रो दिमाग?
त्यसको लागि पनि हेर्ने बुद्धि कस्तो छ मेरो यहाँ। देखिस् त
यो चाहिँ के हो नि फेरि?
पाखेल पाउरोटी त्यो थाहा छैन यस्तो खपरे टाउको क्या, खपरे टाउको। यसलाई चाहिँ यसो लाउनुपर्छ है।
हेर न उल्टो लागेको।
उल्टो भएछ नखरा हेलमेट आएको उल्टो बसिरहेको छ, लास्टले लाता दिन्छ। यसलाई यसो गर्ने अनि जङ्ग्रङ्ग ल्याउने ल्यान्छ यहाँ।
आया
देखिस् त, देखिस् रहेछ। हे बाउ, अब देशको जमाना ठिक छैन होइन त, जति बेला जहाँ पनि जे पनि हुनसक्छ नि, कहिले यताबाट कहिले उताबाट कहिले माथिबाट टक्क टाउका लाग्यो भने
हो हो, मलाई चाहिँ किन कुटेको नि?
त्यही भएर यी सुरक्षा गर भनेर भन्न लाग्यो बुझिस्।
ए अनि भेना नयाँ कुरा भन नि त, मेरो दिदीलाई तिमीले सौता हाल्यौ हाल्यौ, अझै अर्काको छोरीचेलीलाई सौता हाल्ने विचार छ कि के हो?
बज्या छोड्दे नक्रा यहाँ। यसले त साह्रै निउ खोज्यो त। होइन शौचालय कि नहाल्नु तँलाई के मतलब भने? मान्छेको यहाँ शौचालय यहाँ मान्छेको के के गरिसक्यो। हाम्रो देश नेपाल सुने, अब हाम्रो गणतन्त्र देश नेपाल होइन त, महिनाको दुई दुईवटा प्रधानमन्त्री परिवर्तन हुन्छ।
हो, यो बुढोले कहाँदेखि सिक्दो रहेछ यस्तो कुरा चाहिँ?
अनि के हामी चाहिँ गणतन्त्र आएको छैन हामीलाई चाहिँ, मलाई पनि रिस उठ्यो, बुढी नै परिवर्तन गर्छ।
हो,
तँलाई के भन्छ ल, तँलाई खानु परेको छ, तैँले खुवाइदिनु परेको छ।
अनि नयाँ नौलो कुरा के छ भन नि त अरू।
ए छोड्दै न्यानो कुरा त्यस्तै हो। ए जिन्दगी बोरै लाग्छ है मलाई त। अब यसो त्यो यसपालि चाहिँ हेर सालो, यो मुयालाई मैले चाहिँ सम्बन्ध टुटाएँ।
किन टुटाउने नि, आफ्नो बुढीसँग पनि टुटाएर फुटाउनु पर्छ त।
अब फेरि चाहिँ यसले त कुरा त गरी त हाल्छ त, त चुप्प लाग, तँलाई थाहा छैन।
थाहा छैन।
अब हाम्रो देशको यत्रा ठुला ठुला राजनीतिक दल त अन्डा फुटा त पट्ट पट्ट फुट्न थाले। अब त्यो मेरो श्रीमतीसँग फुटाउँ कि जोड्नु तँलाई के मतलब? जे पाइ त्यो कुरा गर्छ।
ए तिमी त त्यसो भन्छौ, किराँतीको लागि त खोप, किराँतीको मुक्तिको लागि त कम्मर कसेर लागेको छौ भन्छ नि, भने कता कता सुन्छु नि म।
सही सुनेछस्, सही सुनेछस्। के भने त मन्त्री पो हुन्छु त म त। अब यसो किराँतीहरूको चाहिँ स्वात्त राज्य होला र हामी जस्तो पुड्के मान्छे ह्वात्त बढाउनु भनेको खै।
है भेना, किराँतीको संयुक्त राज्य भन्दा भन्दै, किराँतीको हक अधिकारको मुक्तिको लागि भन्दा भन्दै नेपालको सबै नेताहरू भ्रष्ट भए।
यसपालि चाहिँ
बरु तिमीले पनि सोचिहाल है बेलैमा, बरु झन् अलिकति बनाउने विचार गरिहाल।
यसले नक्रा जबसम्म हरियो हरियो न अनि मात्र भोट नत्र छैन।
अनि नयाँ के छ भन न, तिम्रो भावी योजना के छ
नयाँ कुरा पनि यस्तो सबै लात्ताले दिन्छ अनि चाल पाउँछ बच्चालाई त। यस्तो सबै सार्वजनिक ठाउँमा पनि यस्तो कुरा भन्छ नि त।
भन्दैन?
ल घर जाने होइन, अनि त्यो यसो हातमा ला त बज्या तलमा लान सक्दिनँ। के गर्छ? ए लौ न, ए लौ न, लौ न, ल भन्, तेरो यो पेटमा कसको पाप छ ल भन् त। यहाँ
बस हल्ला भनेर कता आउनु त
तँ त छोरा मान्छे पो त है।
के साह्रो गुनगुन गर्दैन, ल ल अगाडि
म त कुन चाहिँको पाप बोकेर ल्याएछु कि भनेर फेरि टेन्सनमा परिन्छ भन्ने पसिना खल खल्की ठिक्क ल नि त। ल हाम्रो घर कस्तो बिल्डिङ छ फेरि, टच्च एसी एयर कन्डिसनवाला।
एकदम राम्रो रहेछ ल।
ल ल अनि तँलाई कुरो गर्छु म।
अनि भेना यहीँ आएर भन्नुपर्ने कुरा चाहिँ के छ नि?
ए छोड्दै त्यस्तो कुरा। अब हेर बाउ, मैले त अब यस्तो यो माग्ने साग्ने कुरा चाहिँ टाढै राख्नु पऱ्यो क्या। अब यसपालिको चुनावमा चाहिँ ठ्याक्कै दुई ठाउँबाट उठ्नु परेको छ।
किन नि दुई ठाउँबाट एक ठाउँबाट उठ्यो हुँदैन?
यसको बुद्धि त आची खाने बुद्धि रहेछ बुझ तेरो त। ल सुन, त्यो एउटा ठाउँबाट नजिते अर्को ठाउँबाट फाट्टै जितिन्छ, त्यो ठाउँबाट नजिते त्यो ठाउँबाट जितिन्छ।
बुढाको दिमाग चाहिँ माने क्या मैले,
मान्छ मान्छ यसले। अनि यसो दुवै ठाउँबाट जितेन भने त झन् फाइदा हुन्छ मलाई त।
त्यो दुवै ठाउँबाट जितेन भने चाहिँ कसरी काइट हुन्छ नि तिमीलाई?
यसलाई त केही पनि थाहा रहेछ। अहिले हाम्रो नेपालमा जति धेरै ठाउँबाट हारे त्यति छिटो प्रधानमन्त्री डङरङ्गै बुझिहाल्छ।
ए त्यसो पो कुरा त।
हो त्यस्तै त्यस्तै हो। म पनि दुई ठाउँबाट उठ्छु।
ए अनि किराँतीको कुरा चाहिँ नि
किराँतीको कुरा रे, किराँतीको अधिकार स्वाधिकार गर्दा गर्दै आफ्नो अधिकार त भइसक्यो, त्यसको अधिकार छोड्दे। सुन, यो किराँतीको कुरा गर्दाखेरि त मलाई त ठक्राक्क एउटा गीत याद आउँछ।
कस्तो गीत नि?
ल सुन यहाँ। आहा रक्सी पार्यो बद्रीमा, बास्न चल्यो नाकैमा, पिउ पिउ लाग्न थाल्यो, पैसा छैन गोजीमा भनौँ भन्ने नहुने। एक बोतल खाएपछि होस उडाउने, दुई बोतल खाएपछि गली गली सुत्छन्, घुम्दै आउने कुकुरले पनि टुपीतिर मुछन् भनौँ भन्ने नहुने। दुई बोतल खाएपछि छर हुने। ए के नाच नाच गर नि, मान्छे त यहाँ सातो पुत्लो गइसक्यो, उता नाच।
भेनाजु भेनाजु,
के भयो तँलाई? फेरि रुन्छ पो त।
तिम्रो गीत सुनेर मेरो मुटु चसक चसक दुख्यो।
देखिस् तेरो भिनाजु गीत गाउन कस्तो च्याम्पियन छ।
हो रहेछ,
जमानामा त मान्छेहरूले गीत गाउँदा गाउँबाट के हुन्छ थाहा छ?
के हुन्थ्यो?
कुन गधाको स्वर गरायो भनेर प्रशंसा गर्थे बुझ।
ठिक छ।
त्यस्तो मान्छे। अब मैले चाहिँ धेरैजनाले यसो गायक सायक बन्नलाई पनि यसो डिमान्ड गर्दै थिएँ, आफूलाई त्यो शान्तिले चाहिँ जागिरै खानमा लाग्दैन थियो। अनि त्यही भएर यसो 2-4 रुपियाँ माग्दै माग्दै खाइन्छ अझ।
अनि बिराजी बस नि त यहाँनिर।
किन बस्ने?
बस्नुपर्छ।
उस्तानी घराइन घराइन खुर्क ल तेरो यो घर नभए यो बस। अब
ए भेना,
किन बस्ने?
अब हामी आफ्नो गाउँ गाउँबाट, बस्ती बस्तीबाट र आफ्नो ठाउँबाट किराँती मुक्तिको लागि उठ्नुपर्छ, उठ्नुपर्छ।
त्यो चाहिँ
फेरि यो किन उठ्यो भने
अब चाहिँ त्यो अहिले फेरि जुरुक्क उठ्नुपर्छ भन्छ, उठेपछि फेरि बस भन्छ। यस्तै कुरा छ र त तेरो नेताको कुरा सुन्दैन त हाम्रो जनताले।
फेरि यो के अरे भने
देखिनस् तेरो सीमा मिच्या बज्या।
यसरी पो सिया मिठा त बल्दमा जस्तै।
अनि कसरी सीमा मिच्छ त? कसरी मिच्नुपर्छ, के गरेर मिच्नुपर्छ त्यो मलाई सोध्यो, जान त्यो भारतलाई गएर सोध बज्या।
यो त असंवैधानिक भयो नि त, यसरी सरासर मिट्नु भएन नि।
यसले कुरा गर्छ। तेरो त्यो घर चलाउने बाउलाई त मतलब छैन त छोरालाई क्या मतलब? चुप्प लागेर बस, म जे जे भन्छु त्यही मान, बुझ।
बुझेँ।
म तेरो को स्याबास, भेनाले जे जे भन्छ त्यही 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 मान्नुपर्छ।
भेना भेना के खान्छ यसले?
ल
यो त फेरि के हो नि?
त किराँती हो कि होइन?
हो
तेरो बाउ किराँती हो कि होइन?
हो हो
तेरो आमा किराँती हो कि होइन? तेरो बाउ कुकुर हो कि होइन?
हो।
पागलै भएछ यो त, कुकुर पनि पो हो अरे।
के अरे मेरो बाउ कुकुर अरे,
ए हात हाल्छस्, हात हाल्छस्, हात गरे अब चाहिँ राम्रो भएन।
मेरो बाउ कुकुर हो।
टाक्टिङ
यो चाहिँ के हो?
खा खुर्कन खा, त्यो मेरो साल हो। स्याबास।
खाने
एक मान्छे ल भयो नि त। किराँतीको दबाई बुझिराख। कसको दबाई रे?
किराँतीको,
कसको दबाई रे? सबलाई भनिदियो भनिदियो। यो बज्याले खाए पनि तपाईँहरू चाहिँ नखानु फेरि।
किराँतीको दबाई।
ल बज्या
किराँती
घर
घर कता
उता।
कता यता?
ए यो मान्छेहरू किन घुमिरह?
ए सबलाई लागेको छ भने किराँती मुक्तिको लागि त सबैलाई लाग्छ।
ल सबैजना ल सडै भयो गर्नु। सहेलीको हात्ती नि फुस्केछ राति, सुन्तलीमा कतिमा राम्रो दरबार बारेले रौसीले मार्यो।
फुस्केछ मेरो एउटा कुरा बिर्से जस्तो छ।
तपाईँ बेसी मलाई पनि त्यस्तो त्यस्तो लाग्छ।
ए फर्किन्छ
हेर्नुहोस्, हामी त रौसी खाएर भए पनि यसो किराँतीको कुरा गर्नको लागि उठ्यौँ। अब हामी सधैँ रौसी खान्छौँ, घरमा गएर लड्छौँ।
खान्छौ लड्छौ किराँतीको लागि।
कसको लागि? ल बुझिरहनुहोस्, तपाईँ पनि अहिले आफूसँग उठ्नुहोस्, किराँतीलाई लुट्नुहोस् होइन त। यो के हो यो टुर्रा, यो बज्या? मैले त एउटा हेलमेट ल्याएको, दुईवटा भएछन् पनि।
हेर्नुहोस्, यो किराँतीको कुरा जति गरे पनि त्यस्तै त्यस्तै हो। हामी आफै सबैजना सचेत हुनुपर्छ है पर्छ।
हामी कम बाटो छौँ।
म पनि कम बाटो छु र।
ल बाई बाई है, बाई बाई।